तारिक पे तारिक, तारिक पे तारिक, तारिक पे तारिक, इंसाफ कब होगा श्रीमान भन्नु भन्छ नि, त्यस्तै तारिक भने है। हेलो नमस्ते सबैजनालाई, गुड आफ्टरनुन, राधे राधे, हरे कृष्ण। एकदम धेरै स्वागत छ हजुरहरूलाई आजको पुनः नयाँ क्लासमा। क्लास कस्तो भइरहेछ, बुझिया छ बुझिया छैन, मलाई एकदम धेरै फिडब्याक दिनु होला। कानुनी विषय हुन्, कतिपय विषयहरू क्लासमै क्लियर नहुन सकिन्छ, त्यही भएर मैले वाट्सएप नम्बर दिएको छु हजुरहरूको निम्ति। 24 घन्टा म तपाईँहरूको सामु उपस्थित छु। It's me NP Khanal. Hello नमस्ते। अब आज क्लास सुरु गरौँ है। ल अब हाम्रो विषयको टपिक छ आजको तारिकको परिचय है। सब रेडी हो नि त? नमस्ते, ल्यासो फाफुल्ला है, खुदा हाफिज, सलाम वालेकुम, ल्यासो फाफुल्ला, तारे माम जोरले जे जे भन्ने हो जोले। ल thank you very much है। ल अब हामी आजको टपिक भनेको तारिक। सुन्नु होला सन्नी लियोनको एउटा फिल्म तारिक पे तारिक, तारिक पे तारिक, तारिक पे तारिक, इंसाफ कब होगा श्रीमान भन्नु भन्छ नि, त्यस्तै तारिक भने है। अब यसले इनर्जेटिक हिसाबले पढाउनु पर्यो कि साथीहरूलाई, भएन लोते पाराले है, बुझ्नुभयो? अब तारिक भने चाहिँ अदालतमा मुद्दा दर्ता भइसक्यो, मुद्दा परे पश्चात प्रतिवादीलाई पनि म्याद जारी गयो, प्रतिवादी पनि सबुत प्रमाणसहित उपस्थित भयो अदालतमा। र अब चाहिँ अदालतले चाहिँ वादी र प्रतिवादीलाई चाहिँ उपस्थित हुन तोकेको दिन हो, अदालतमा उपस्थित हुन दुवै पक्षलाई है, दुवै पक्षलाई टिप्नुहोस् है, अब सर्टकटमा लेख्ने हो, दुवै पक्षलाई अदालतमा उपस्थित हुन तोकेको दिन हो है। यो दिन चाहिँ तारिक हो, मिलेन है यो है। दुवै पक्षलाई अदालतमा उपस्थित हुन तोकेको दिन चाहिँ तारिक हो है, बुझ्नुभयो नि? अब यो तारिक किन राख्छ अदालतले भनेपछि है, यो मुद्दाका पक्षलाई है हाजिर तथा रोहबरमा राख्नका लागि, मुद्दाका पक्षलाई हाजिर तथा रोहबरमा राख्नका लागि तारिक तोक्ने गरिन्छ है। ध्यान दिनु होला है, यिनीहरू मेरै अगाडि छन् है भन्नका लागि तारिक तोकिन्छ है। अर्को के हो भने मुद्दा परे पश्चात प्रमाण बुझी निर्णय गर्न समय लाग्ने भएकोले, मुद्दा परे पश्चात प्रमाण बुझी निर्णय गर्न समय लाग्ने भएकाले तारिकमा राख्ने गरिन्छ है, राख्ने गरिन्छ है। ख्याल गर्नु होला एकदम धेरै, मैले यहाँ बिस्तारै भनिरहेको छु। यतिको एनर्जेटिक सर चाहिँ हुनु पर्यो, नेम स्योर निस्किन्छ। सरको हाँसो नै खतरा छ, ह्यान्डसम भएर आउनु भएछ सर आज त। सर नेपालमा राजपत्र सम्बन्धी विद्यमान समस्या उल्लेख गर्नुहोस्। समीर खनालजी वाट्सएपमा पठाएको म्यासेज नै डिसएपियर भइरहेको छैन सर भन्नुभएको छ, सर बिजी भएर होला। म्याद र हदम्याद बिचको फरक लेखाइदिनु न सर भन्नुभएको छ, लेखिहाल्नुहुन्छ नि अब एकछिनपछि है। ल त्यत्रो पढाएर पनि जब एउटा फरक लेख्न सक्नुहुन्न तपाईँले, मजाले सक्नुहुन्छ है। म्याद र हदम्याद भन्दा आकाश र पातलो फरक हो है, हाम्रो महेन्द्र सर र प्रेम भूषाल जस्तो होइन त। ल दाबीको सौदाबाजी। अब हेर्नु है, यो पाराले पढ्नुपर्छ है। दुवै पक्षलाई अदालतमा उपस्थित हुन तोकेको दिन चाहिँ तारिक हो। मुद्दाका पक्षलाई हाजिर तथा रोबरमा राख्नका लागि तारिक तोकिन्छ। मुद्दा परे पश्चात प्रमाण बुझी निर्णय गर्न समय लाग्ने भएकोले तारिकमा राख्ने गरिन्छ। ठिक छ होइन, बुझे? अस्मिता गैरेले रिप्लाई नै दिनुहुन्न भन्नुहुन्छ, भोलिबाट मैले पुरै ड्याङका ड्याङ रिप्लाई दिन्छु है। है प्रमाण बुझी निर्णय गर्न समय लाग्ने भएकोले केमा राखिन्छ अरे? तारिकमा राखिन्छ, तारिकमा राखिन्छ है। अब तारिकमा चाहिँ है, तारिकमा तारिकको दिनमा आफै वा वारेस मार्फत समेत उपस्थित हुन सकिन्छ है, उपस्थित हुन सकिन्छ। तारिकको दिनमा आफै वा वारेस भनेको तपाईँको तारिक हो भने तपाईँ भ्याउनु भएन भने अर्को व्यक्तिलाई दिनेलाई वारेस भन्ने छ है। आफै वा वारेस मार्फत उपस्थित हुन। सरको व्यस्ततालाई बुझिदिनु न हो मेरा प्रिय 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 विद्यार्थी भाइ बहिनीहरू। रोहबर भनेको साक्षी भने मेरो अगाडि नै छन् है यिनी साथीहरू, कोही भागेर गएनन् भन्नेलाई रोहबर भन्छ, बुझ्नुभयो रोशन जैसीजी? अदालतले अथवा मुद्दाका पक्षहरू यही मेरो अगाडि छन् भन्नेलाई रोहबर भन्छ है, बुझ्नुभयो होइन त? ल भनेपछि तारिकमा चाहिँ आफै वा वारेस भने थाहा छैन होइन, तपाईँ उपस्थित हुनु भएन भने अर्को व्यक्तिलाई तोक्नेलाई वारेस भन्छ है, वारेसनामा है, वारेस मार्फत समेत उपस्थित हुन सकिन्छ है। तारिकलाई है साधारण र पेशी तारिक गरी दुई प्रकारमा वर्गीकरण गरिन्छ। साधारण तारिक भनेको त्यत्तिकै अदालतमा गइराख्ने तारिक है। पेशी तारिक भनेको चाहिँ आज मुद्दाको सुनवाई हुने दिनलाई पेशी भनेर लेखाएको छ नि मैले होइन, हो त्यो मुद्दाको सुनवाई हुने दिनलाई चाहिँ पेशी तारिक पनि भनिन्छ है। मुद्दाको सुनवाई हुने दिनलाई पेशी तारिक दुई प्रकारमा भनिन्छ है। आधुनिक समयमा है अनलाइन मार्फत समेत तारिखमा उपस्थित हुन सकिन्छ। तारिखमा उपस्थित हुन सकिने व्यवस्था रहेको छ। आधुनिक समयमा चाहिँ अनलाइन मार्फत समेत तारिखमा उपस्थित हुन सकिन्छ। हेर्नु त कति इजी छ। दुवै पक्षलाई अदालतमा उपस्थित हुन तोकेको दिन तारिख हो। मुद्दाका पक्षलाई हाजिर तथा रोबरमा राख्नका लागि तारिखमा राखिन्छ। मुद्दा परे पश्चात प्रमाण बुझी निर्णय गर्न समय लाग्ने भएकाले केमा राखिन्छ? तारिखमा राखिन्छ है, तारिखमा राखिन्छ। मुद्दा परे पश्चात प्रमाण बुझी निर्णय गर्न सक्ने समय लाग्ने भएकोले तारिखमा राखिन्छ। तारिखको दिनमा आफै वा वारेस मार्फत समेत उपस्थित हुन सकिन्छ। तारिखलाई साधारण र पेशी तारिख दुई प्रकारमा वर्गीकरण गरिन्छ भने आधुनिक समयमा चाहिँ अनलाइन मार्फत समेत तारिखमा उपस्थित रहन सक्ने व्यवस्था छ। अब यति भन्दाखेरि अब यसलाई चाहिँ हजुरले परिभाषा ढङ्गले ढाल्न पर्यो। वादी वा प्रतिवादी है, दुवै पक्षलाई भनेपछि वादी र प्रतिवादी दुइटै है साथी है। पुरै सेन्टेन्स आफै लेख्ने हो, 12 खरी लेख्न जान्न सक्नुहुन्न है, 12 खरी लेख्न जान सक्नुहुन्न हो, साइम छैन, यो बेस्ट हो। अनलाइन मार्फत कसरी सकिन्छ होला, अन्यथा सकिन्छ है। समीर खनालजी अहिले यहाँ धेरै क्वेसन नगर्नु है। अब तारिख सम्बन्धी कानुन व्यवस्था हेर्नु है। तारिख सम्बन्धी विद्यमान कानुनी व्यवस्था, तारिख सम्बन्धी विद्यमान कानुनी व्यवस्था हेर्नु है। तारिख सम्बन्धी चाहिँ हाम्रो कानुनले के के भन्छ हेर्नु है। एक नम्बरमा कानुन बमोजिम बाहेक मुद्दाका दुवै पक्षलाई तारिखमा राखी, कानुन बमोजिम बाहेक मुद्दाका दुवै पक्षलाई तारिखमा राखी मुद्दाको सुनवाई गर्नुपर्ने है। कानुनमा उल्लेख गरे बाहेक मुद्दाका दुवै पक्षलाई तारिखमा राखी चाहिँ है, मुद्दाका दुवै पक्षलाई तारिखमा राखी चाहिँ मुद्दाको सुनवाई गर्नुपर्ने, अन्डरलाइन गर्नुहोस् है। दुई नम्बरमा मुद्दाका दुवै पक्षलाई अदालतमा एकै दिनको तारिख तोक्नुपर्ने, मुद्दाका दुवै पक्षलाई अदालतमा एकै दिनको तारिख तोक्नुपर्छ है, ध्यान दिनु होला है, अदालतमा एकै दिनको तारिख तोक्नुपर्ने है। तारिखमा उपस्थित हुनुपर्नाको कारण खुलाउनु पर्ने, यो कारणले चाहिँ हजुर यस दिन तारिखमा आउनु होला भनेर तारिखमा काम र प्रयोजन उल्लेख गर्नुपर्ने भने हो।